उखान टुक्कासहितका सम्पदाको संरक्षण र प्रवर्धनका लागि कानून बनाउने सरकारको तयारी, विधेयक राष्ट्रिय सभामा दर्ता। मनसुन अवधिमा विपदका घटनामा वृद्धि हुन सक्ने आकलन, स्रोत साधनको अभावमा पूर्व तयारी पर्याप्त हुन सकेन। भिजिट भिसा प्रकरणलाई लिएर आलोचना बढिरहेका बेला गृहमन्त्री लेखकलाई राजिनामा दिन कांग्रेस नेताकै सुझाव, गैरकानूनी काममा नेतृत्वको संलग्नता नभएको गृहमन्त्रालयको दावी। हार्वर्ड विश्वविद्यालयमा अन्तर्राष्ट्रिय विद्यार्थीको भर्ना प्रक्रिया रोक्ने निर्णय अदालतद्वारा खारेज। र एनभीए भलिबल लिगमा महिलातर्फ विभागीय टोली पुलिस र एपीएफको लगातार दोस्रो जित। नमस्कार, कान्तिपुर डायरीका साथमा नवीन र तारा। समाचार अब विस्तारमा।
सरकारले उखान टुक्कासहित अभौतिक सांस्कृतिक सम्पदाको संरक्षण र प्रवर्धनका लागि कानून बनाउने भएको छ। त्यसका लागि सरकारले अभौतिक सांस्कृतिक सम्पदाको संरक्षण सम्बन्धी विधेयक संघीय संसदको माथिल्लो सदन राष्ट्रिय सभामा दर्ता गरेको छ। विधेयकमा उखान टुक्का लगायत 12 प्रकारका अभौतिक सांस्कृतिक सम्पदाको संरक्षण गर्न कानूनी व्यवस्था प्रस्ताव गरिएको छ। अभौतिक सांस्कृतिक सम्पदाको परिभाषामा पहिलो पुस्तादेखि बोल्दै, सुन्दै, सुनाउँदै आएको ज्ञान, कथा, गीत, कविता, भनाई, उखान टुक्का, किंवदन्ती, मौखिक इतिहास वा यस्तै प्रकृतिका मौखिक परम्परा वा अभिव्यक्तिलाई उल्लेख गरिएको छ। त्यस्तै अभिनय वा मञ्चन कला, सामाजिक अभ्यास, अनुष्ठान, जात्रा वा पर्व तथा प्राकृतिक स्रोतको उपयोग, उपचार पद्धति, ज्योतिष विज्ञान, खगोल विज्ञान, पर्यावरणीय ज्ञान लगायत विषयको संरक्षण गर्ने गरी कानून बनाउन लागि हो। विधेयकको प्रस्तावनामा भनिएको छ, नेपालमा बसोबास गर्ने व्यक्ति, समूह वा समुदायले आफ्नो सांस्कृतिक सम्पदाको अभिन्न अङ्गका रूपमा स्वीकार गरी परम्परागत रूपमा अभ्यास तथा पुस्तान्तरण गर्दै आएका अभौतिक सांस्कृतिक सम्पदाको पहिचान गरी संरक्षण र प्रवर्धन गर्ने वाञ्छनीय भएकाले कानून बनाउन लागि हो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले केही दिन अघि दर्ता गर्नुभएको विधेयकमा अभौतिक सांस्कृतिक सम्पदा राष्ट्रिय सूची तयार वा अद्यावधिक गर्न मन्त्रालयका संस्कृति महाशाखा प्रमुखको संयोजकत्वमा 7 सदस्यीय सिफारिस समिति गठन हुने व्यवस्था गरिएको छ। त्यस्तै प्रत्येक वर्ष अभौतिक सांस्कृतिक सम्पदाको राष्ट्रिय सूची तयार गरी अभिलेखीकरण गर्ने र सार्वजनिक गर्नुपर्ने प्रावधान पनि विधेयकमा राखिएको छ। नेपालको संविधान र सन् 2003 को अभौतिक सांस्कृतिक सम्पदा संरक्षण सम्बन्धी युनेस्को महासन्धि कार्यान्वयन गर्न कानुनी आधार आवश्यक परेकाले विधेयक ल्याइएको मन्त्री पाण्डेले बताउनुभयो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
यस वर्षको मनसुन अवधिमा सरदरभन्दा बढी वर्षा हुने प्रक्षेपण भएसँगै मनसुनजन्य घटनामा वृद्धि हुन सक्ने आकलन गरिएको छ। वर्षा धेरै हुने भएसँगै बाढी पहिरो लगायत मनसुनजन्य घटनाको जोखिम र व्यवस्थापनमा चुनौती बढ्ने देखिन्छ। पहाडी र तराईका क्षेत्रमा भारी वर्षा हुने अनुमान गरिएकाले सो अवधिमा बाढी पहिरो तथा डुबान जस्ता प्राकृतिक प्रकोपको जोखिम समेत बढ्ने आकलन गरिएका छन्। सरकारका तिनै तहले भने हरेक वर्ष झैं यो वर्ष पनि विपद पूर्व तयारी तथा प्रतिकारी योजना बल्ल बनाउन सुरु गरेका छन्।
मनसुन अवधिभर वर्षा बढी हुने देखिएसँगै यस वर्ष मनसुन जन्य विपदका घटनाहरू बढी हुन सक्ने आकलन गरिएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार पछिल्लो एक साताको अवधिमा 8 जनाले विभिन्न खाले विपदको घटनामा ज्यान गुमाइसकेका छन्। गत वर्ष बाढी पहिरोमा परी धेरै जनधनको क्षति भएको थियो। सो क्षतिबाट पाठ सिकेर यसपटक सोही अनुसार नयाँ रणनीतिका साथ विपद पूर्व तयारी तथा प्रतिकारी योजना बनाउने प्राधिकरणको तयारी छ। प्राधिकरणका कार्यकारी प्रमुख इन्जिनियर दिनेश प्रसाद भट्ट भन्छन्,
जल तथा मौसम विज्ञान विभागले प्रक्षेपण प्रस्तुत गर्यो, त्यसको कन्टेन्ट हेरेर थप्नुपर्ने कार्यहरू थप्दैछौँ र छिटै नै त्यो कार्ययोजना कार्यकारी समितिबाट पास भई कार्यान्वयनमा आउने हिसाबले तयारी गरिरहेका छौँ।
सरकारले मनसुन सुरु हुन पूर्व योजना बनाएरै अघि बढ्ने गरेको छ। तर पनि हरेक वर्ष जसो मनसुन जन्य घटनाबाट हुने क्षति भने बढ्दै गएको छ। मनसुनका बेला तराईमा बाढी र हिमाल पहाडमा पहिरोको जोखिम हुने गरेको छ। तर जोखिमयुक्त क्षेत्रमा दीर्घकालीन समाधानका लागि भने अझै पर्याप्त काम गर्न सकिएको छैन। प्राधिकरणका कार्यकारी निर्देशक भट्ट पर्याप्त बजेट नहुँदा प्राथमिकतामा नपरेको बताउँछन्। उनी भन्छन्,
तयारी गरिरहेछौँ। तयारीको अब जस्तो रिसोर्स हाम्रो कमी भएको हुनाले, किनभने बजेटरी कन्सल्टेसन त सबैसँग छ। प्राधिकरणको आफ्नो बजेट चाहिँ हजुरको 19 करोड बजेट हो, यो एउटा वडाको भन्दा पनि कम बजेट हो।
विपदबाट कोशीमा पछिल्लो एक दशकमा 1028 जनाको मृत्यु भएको छ।
यस वर्षको मनसुन सुरु हुनु अघि नै 14 जिल्लाका 25,000 घरधुरी पहिरोको उच्च जोखिममा छन्। प्रदेशले भने विपद पूर्व तयारी तथा प्रतिकार्य योजना बनाउने तयारी बल्ल गरेको छ। कोशी प्रदेश विपद व्यवस्थापन कार्यकारी समितिका सदस्य तथा विपद विज्ञ रामकुमार दाहाल भन्छन्,
मनसुन पूर्व तयारी तथा प्रतिकार योजना हाम्रो बन्दैछ। हामी विषयगत मन्त्रालयहरूसँग त्यो क्लस्टरहरू हामीले 9वटा क्लस्टरहरूमा काम गरिरहेका छौँ र विषयगत मन्त्रालयहरूसँगको बैठकले हाम्रो एउटा मनसुन पूर्व तयारी तथा प्रतिकार योजना तयार गर्नका लागि हामी अगाडि जान्छौँ।
मुलुकका सातवटै प्रदेश मनसुन जन्य विपदबाट कुनै न कुनै प्रकारले प्रभावित हुँदै आएका छन्। यस्ता घटनाको जोखिम न्यूनीकरणमा प्रमुख जिल्ला अधिकारीहरूको पनि उत्तिकै भूमिका रहने गर्दछ। प्राधिकरणका कार्यकारी प्रमुख भट्ट विपदको कुनै संकेत देखिए बच्ने उपायको कार्यान्वयनमा जोड़ दिएको बताउँछन्। उनी भन्छन्,
सूचनाको प्रपर प्रवाह गर्नु पर्यो। गत वर्ष पनि सूचनाको प्रवाह चाहिँ भएकै हो। 3 दिन अगाडिदेखि नै हामीले के गर्यौँ त भनेपछि गत वर्ष असोजको बाढीको बेला 3 दिन अगाडि नै हामीले अत्यावश्यक नभइकन बाहिर ननिस्किनु होला भनेर त प्राधिकरणले सूचना जारी गर्यो। तर प्राधिकरणले सूचना जारी गर्दा गर्दै पनि मान्छेहरू निस्के, तिनलाई रोक्नुपर्ने डिसिजन जसले लिनु पर्थ्यो त्यो डिसिजन ठाउँ ठाउँमा लिइएन अनि 3वटा गाडी कुरिए, त्यस्तो दुःखद निधन भयो। त्यसो भएको हुनाले यो पाला हामीले प्रमुख जिल्ला अधिकारी हाम्रो मुख्य प्रतिनिधि केन्द्र सरकारको हुने, त्यसै गरी उहाँहरूलाई पनि प्रपर डिसिजन चाहिँ बेलामै लिइदिनका लागि हामीले पहिले नै आग्रह गरिरहेका छौँ।
सड़क निर्माण विस्तार वा स्तरोन्नतिका क्रममा छेउछाउबाट माटो निकालेपछि बनेका खाडामा जमेको पानीमा डुबेर बालबालिकाको मृत्यु हुने घटना मधेसमा बारम्बार दोहोरिँदै आएको छ। मधेस प्रदेश प्रहरी कार्यालय जनकपुरका अनुसार चालु आर्थिक वर्षमा धनुषामा मात्रै 39 जनाको डुबेर मृत्यु भएको छ, जसमा 13 जना बालबालिका छन्। प्रहरीको तथ्याङ्क अनुसार पछिल्लो 3 वर्षमा मधेसमा डुबेर 542 जनाको मृत्यु भएको छ, जसमा बालबालिकाको संख्या मात्रै 321 जना छ। हरेक वर्ष डुबेर बालबालिकाको मृत्यु हुने गरे पनि यसमा न स्थानीय तह न त प्रदेश सरकार वा संघको ध्यान गएको देखिन्छ। अर्घाखाँचीको छत्रदेव गाउँपालिका 1 का स्थानीय मानबहादुर छेत्री भन्छन्,
समस्या हाम्रो क्षेत्रमा के छ भन्दा हाम्रो तिनतिर चाहिँ त्यो पानी बग्ने पानी ढलो क्याचमेन्ट छ है हाम्रो क्षेत्रमा। अनि त्यो पाखोबारीहरू छ नि पहाडको, त्यो पाखोबारीबाट चाहिँ उर्वर माटो, खेतीयोग्य जमिनको उर्वर माटो बगेर खोलाहरूमा जान्छ है। त्यसले गर्दाखेरि त्यो अप स्ट्रिम भनेको माथिल्लो तटीय क्षेत्रमा बस्ने बासिन्दा र तल्लो तटीय क्षेत्र डाउन स्ट्रिममा बस्ने बासिन्दा दुवैलाई समस्या परेको छ होइन। उर्वर माटो बगेर गइसकेपछि त खोलाको समस्या, नदी कटान आदि इत्यादिहरू हुन्छ। सडक विस्तार गर्ने क्रममा बाटोमा चाहिँ संरक्षणको उपायहरू नअपनाइकन सडक विस्तार गरिँदाखेरि त्यो गेग्रान बहाव भएर पानी मुहानहरू र सिँचाइ कुलोहरू पुरिने चाहिँ भइरहेछ।
हरेक वर्ष मनसुन जन्य प्रकोपका कारण सयौंले ज्यान गुमाउने गरेका छन्। ठूलो मात्रामा जनधनको क्षति समेत हुने गरेको छ। सरकारले विपद पूर्व तयारी तथा प्रतिकार्य योजना बनाएर कार्यान्वयन गरे पनि प्रभावकारी हुन नसक्दा क्षति न्यूनीकरण गर्न सकिएको छैन। त्यसकारण विपदका सम्भावित स्थान र घटना पहिचान गरी सम्भावित जोखिमलाई ध्यानमा राखेर प्राथमिकताका साथ काम गर्न सके मात्र प्रभावकारी हुने देखिन्छ। रेडियो कान्तिपुरका लागि पार्वता चौधरी।
कान्तिपुर सविस्तार।
Brought to you by
गर्मी होइन, रिफ्रेशमेन्ट सँगै न्युट्रिसन दिन आयो मौसम चिसो हर्लिक्सको।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी एमालेका केही नेतालाई लिएर आज उत्तरी छिमेकी चीनको भ्रमणमा जाँदै हुनुहुन्छ। चिनिया कम्युनिस्ट पार्टी र चिनिया सरकारको मैत्रीपूर्ण निमन्त्रणामा पूर्व राष्ट्रपति भण्डारी आज त्यसतर्फ जान लाग्नु भएको हो। सक्रिय राजनीतिमा फर्किने चाहना राखेकी भण्डारीको टोलीमा एमालेका सचिव एवं विदेश विभाग प्रमुख रघुवीर महासेठ, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारी, स्थायी कमिटी सदस्य कर्ण थापा, सांसद देवी भट्टचन लगायत सहभागी हुनेछन्। भ्रमणका क्रममा भण्डारीले द्विपक्षीय राजनैतिक भेटघाट र संवादमा सहभागिता जनाउनुहुनेछ। राष्ट्रपतिको कार्यकाल सकिएपछि पहिलो पटक भण्डारी एमाले नेताहरूको टोलीलाई नेतृत्व गर्दै विदेश भ्रमणमा जान लाग्नु भएको हो। भण्डारी नेतृत्वको टोली आज राति 11 बजेपछि चीन प्रस्थान गर्नेछ। पार्टी राजनीतिमा फर्कने तयारी गरेकी भण्डारीको चीन भ्रमणलाई महत्त्वका साथ हेरिएको छ। भ्रमण टोलीमा सहभागी एक नेताका अनुसार प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी ओलीसँगको सहमतिपछि पूर्व राष्ट्रपति भण्डारी एमाले नेतालाई नेतृत्व गर्दै चीन जाने तय भएको हो। पूर्व राष्ट्रपति भण्डारी सहितको टोली जेठ 19 गते स्वदेश फर्कने एमाले सचिव महासेठले जानकारी दिनुभयो।
सत्तारूढ नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले गृहमन्त्री रमेश लेखकलाई राजीनामा दिन आग्रह गर्नुभएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल मार्फत भिजिट भिसामा जाने युवाबाट रकम असुली गरिएको प्रकरणलाई लिएर गृह प्रशासनको आलोचना भइरहेका बेला कंग्रेसकै प्रभावशाली नेताले गृहमन्त्री लेखकलाई नैतिकताका आधारमा राजीनामा दिन सुझाव दिनुभएको हो। विराटनगरमा सञ्चारकर्मीसँग कुरा गर्दै नेता कोइरालाले भन्नुभयो,
अहिले रमेशजीको जुन आएको छ, किन गृह मन्त्रालय त उहीँको अन्डरमा छ नि त, उहाँले नैतिकताको हिसाबमा ल म क्लिन छु, म अहिले राजीनामा गरेँ, छानबिन समिति बनाउनुहोस्, गर्नुहोस् तपाईँहरू भने भइहाल्यो, सक्यो। त्यसले मोरल ऊ देखिन्छ क्या, स्टेटस देखिन्छ।
विमानस्थल स्थित अध्यागमन कार्यालयका प्रमुख सहसचिव तीर्थराज भट्टराईलाई भिजिट भिसामा विदेश जाने व्यक्तिबाट रकम असुल गरेको आरोपमा नियन्त्रणमा लिएर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन थालेपछि यो विषय बाहिर आएको हो। सो प्रकरणमा गृहमन्त्री लेखक जिम्मेवार हुनुपर्ने माग सार्वजनिक वृत्तमा भइरहेको छ। घटना बाहिरिएपछि केही कर्मचारीलाई अध्यागमन कार्यालयबाट सरुवा गरिएको छ।
गृह मन्त्रालयले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयको घटनासँग मन्त्रालयको नेतृत्वलाई जोडिएको भन्दै गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। मन्त्रालयको विज्ञप्तिमा भनिएको छ, कुनै पनि गैरकानूनी वा भ्रष्टाचारजन्य कार्यमा मन्त्रालयको नेतृत्वको कुनै प्रकारको संलग्नता नरहेको र नरहने विषय स्पष्ट गर्दछौँ। विमानस्थल अध्यागमन कार्यालयको काम कारबाहीका सम्बन्धमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरिरहेको हुँदा अनुसन्धान कार्य पूरा भएपछि सत्य तथ्य जानकारीमा आउने गृह मन्त्रालयको भनाइ छ। मुलुकमा शान्ति, सुरक्षा, अमन चैन तथा सुशासन कायम गर्नका लागि गृह प्रशासन निरन्तर क्रियाशील रहेको दावी समेत विज्ञप्तिमा गरिएको छ। यसैबीच गृहमन्त्री रमेश लेखकले भिजिट भिसा प्रकरणबारे केही दिनभित्र विस्तृत रूपमा बोल्ने बताउनु भएको छ। धनुषामा पार्टी कार्यकर्तासँगको भेटमा बोल्दै गृहमन्त्री लेखकले भन्नुभयो, 2-4 दिनमा आफै पनि केही कुरा बोल्छु अनि देशभरका साथीहरूलाई प्रश्न हुन्छ, त्यसो हुनाले त्यतातिर अहिले धेरै बोल्दैन, यसमा आत्तिनुपर्ने कुनै कारण छैन। उहाँले आफूबाट गलत काम भए राजनीतिमा देखा नपर्ने समेत दावी गर्नुभएको छ।
जाजरकोटका नवराज विकसहित 6 जनाको हत्या भएको सम्झनामा काठमाडौँको माइती घरमा जातीय हिंसा विरुद्ध प्रदर्शन गरिएको छ। दलितका लागि दलित अभियान नेपालले आज विभिन्न प्लेकार्डसहित प्रदर्शन गरेको हो। रुकुमको सोतीमा नवराजसहित 20 वर्षीय टीकाराम नेपाली, 19 वर्षीय गणेश बुढा, 18 वर्षीय लोकेन्द्र सुनार, 20 वर्षीय सन्जु विक र 17 वर्षीय गोविन्द साईको हत्या भएको थियो। घटनामा 23 जना प्रतिवादीले जन्मकैद सजाय भुक्तान गरिरहेका छन्। 2077 जेठ 10मा जाजरकोट भेरी नगरपालिका 4 राना गाउँका 21 वर्षीय नवराज विक आफ्ना साथीहरू लिएर मल्लथर्की प्रेमिकालाई भगाएर बिहे गर्न सोती गाउँ पुगेका थिए। त्यही बेला उनीहरूमाथि सोती गाउँका स्थानीयले योजनाबद्ध आक्रमण गर्दा नवराजसहित 6 युवकको ज्यान गएको थियो।
राज संस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिले जेठ 15 गतेबाट सुरु हुने जनआन्दोलनमा सहभागी हुन आग्रह गर्दै काठमाडौँ उपत्यकामा घर दैलो कार्यक्रम सुरु गरेको छ। काठमाडौँवासीको सक्रिय सहभागिताका लागि आग्रह गर्दै विभिन्न स्थानमा घर दैलो कार्यक्रम आयोजना गरिएको राप्रपाका प्रवक्ता मोहन श्रेष्ठले बताउनुभयो। घर दैलो कार्यक्रम 3 दिनसम्म चल्नेछ। कार्यक्रममा संयुक्त जनआन्दोलन समितिका संयोजक नवराज सुवेदी, राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन, राप्रपा नेपालका अध्यक्ष कमल थापा, राष्ट्रिय शक्ति नेपालका अध्यक्ष केशर बहादुर विष्ट लगायतका शीर्ष नेताहरू सहभागी भएका छन्। उपत्यकाका काठमाडौँ, ललितपुर र भक्तपुरका सबै स्थानीय तहमा कार्यक्रम गरिने जनाइएको छ।
भोलिदेखि सातवटै प्रदेशमा संघीयता सबलीकरणमा राष्ट्रिय सभाको जिम्मेवारी, प्रदेश र स्थानीय तहसँग समन्वय र साझेदारी विषयमा छलफल हुने भएको छ। छलफलमा संघीयता कार्यान्वयन, वित्तीय संघीयता, सार्वजनिक सेवा र विकासका बारेमा विचार विमर्श हुने संसद सचिवालयले जनाएको छ। कोशी प्रदेशमा हुने छलफलको संयोजन कृष्ण प्रसाद सिटौला, मधेसमा मोहम्मद खालिद र बागमती प्रदेशमा गंगा कुमारी बेलबासेले गर्नेछन्। यसैगरी गण्डकी प्रदेशका लागि कमलादेवी पन्त, लुम्बिनीका लागि गोपाल भट्टराई, कर्णालीमा माया प्रसाद शर्मा र सुदूरपश्चिम प्रदेशका लागि मदन कुमारी शाहलाई संयोजकको जिम्मेवारी तोकिएको छ। सम्बन्धित प्रदेशबाट निर्वाचित राष्ट्रिय सभाका सबै सदस्य छलफलमा सहभागी हुनेछन्। राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहाल बागमती र उपाध्यक्ष विमला घिमिरे लुम्बिनी प्रदेशको छलफल तथा मनोनित सदस्य अन्जान शाक्य कर्णाली प्रदेशको कार्यक्रममा सहभागी हुने भएका छन्।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। मधेस प्रदेश सरकारका उद्योग वाणिज्य तथा पर्यटन मन्त्री बसन्त कुशवाहाले प्रदेश सरकारले ल्याउने आगामी बजेटमा प्रदेशमा 1 लाख रोजगारीको योजना ल्याउन लागेको बताउनु भएको छ। वीरगञ्जमा नेपाल होटल तथा पर्यटन व्यवसाय महासंघद्वारा आयोजित पर्साको पर्यटन क्षेत्रको अवलोकन तथा पर्यटन प्रचार प्रसार सम्बन्धी कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री कुशवाहाले बजेटमा कृषि, उद्योग र पर्यटन क्षेत्रमा बढी लगानी गरिने बताउनुभयो। बजेटबाट प्रदेशमा लगानीको वातावरणको निर्माण गर्न लागि उहाँको भनाइ थियो। मन्त्री कुशवाहाले नयाँ पर्यटन गन्तव्यको विकासको आवश्यकतामा जोड दिँदै सरोकारवालाले पर्यटन गन्तव्यको प्रचार प्रसारमा लगानी गर्न आवश्यक रहेको उल्लेख गर्नुभयो।
लुम्बिनी प्रदेशसभा सरकारको वार्षिक नीति तथा कार्यक्रम पारित भएको छ। जेठ 5 गते प्रस्तुत भएको नीति कार्यक्रममाथि 2 दिनको छलफलपछि प्रदेशसभाले बहुमतका आधारमा पारित गरेको हो। प्रदेशसभा सदस्यको छलफल सकिएपछि मुख्यमन्त्री चेतनारायण आचार्यले जवाफ दिनुभएको थियो। सो क्रममा उहाँले आगामी वर्षको नीति कार्यक्रमको गहिराईमा पुगेर रचनात्मक सुझावहरू दिएको भन्दै त्यसलाई सरकारले सफलताको रूपमा ग्रहण गरेको बताउनुभयो। नीति तथा कार्यक्रममाथि धारणा राख्दै प्रमुख प्रतिपक्षी दलका नेता एवं पूर्व मुख्यमन्त्री जोखबहादुर महराले नीति कार्यक्रम पढ्दा राम्रा भए पनि कार्यान्वयनमा जाँदा निराशा लाग्ने खालको भएको उल्लेख गर्नुभयो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। रुस र युक्रेनले 300 बढी बन्धक बनाइएका एक अर्काका सेना आदान प्रदान गरेका छन्। युद्धबन्दी आदान प्रदान गरेको दोस्रो दिन रुस र युक्रेनले सैनिक आदान प्रदान गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। 3 वर्षदेखि जारी युद्धका क्रममा दुई देशमा बन्दी भएका सैनिक तथा युद्धबन्दी आदान प्रदान गरिएको यो नै सबैभन्दा ठूलो संख्या भएको बताइएको छ। रुसी रक्षा मन्त्रालय र युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले दुवैतर्फ बन्धक बनाइएकालाई फिर्ता गर्ने उद्देश्य रहेको सामाजिक सञ्जालमा उल्लेख गरेका छन्। यसअघि हिजो मात्र दुवैतर्फबाट 390 कैदी 120 जना नागरिकलाई रिहा गरिएको थियो। सो आदान प्रदानले मस्को र किभ बीच शान्ति सम्झौताको वार्ता गर्न नयाँ चरणको सुरुवात गर्न सकिने आकलन गरिएको छ। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले 3 दिनमा प्रत्येक पक्षबाट 1000 कैदीहरू रिहा गर्न सुझाव दिनुभएको छ। यस्तै सैनिक तथा कैदीबन्दी आदान प्रदान भइरहेको समयमा रुसले युक्रेनमा लगातार गरेको ड्रोन र मिसाइल आक्रमणमा परि कम्तीमा 15 जना घाइते भएका छन्।
व्हाइट हाउसले आफ्ना नीतिहरूको पालना नगर्ने विश्वविद्यालयहरू विरुद्ध कारवाही जारी राख्ने संकेत दिँदै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले हार्वर्ड विश्वविद्यालयले आफ्नो तरिका परिवर्तन गर्नुपर्ने बताउनु भएको छ। त्यहाँको संघीय अदालतले ट्रम्प प्रशासनको हार्वर्ड विश्वविद्यालयमा अन्तर्राष्ट्रिय विद्यार्थीको भर्नामा प्रतिबन्ध लगाउने कदमलाई रोकेपछि राष्ट्रपति ट्रम्पको सो टिप्पणी आएको हो। यसअघि ट्रम्प प्रशासनले हार्वर्ड विश्वविद्यालयमा अन्तर्राष्ट्रिय विद्यार्थीको भर्ना प्रक्रिया रोक्ने निर्णय गरेको थियो। त्यसपछि विश्वविद्यालय प्रशासनले तुरुन्तै ट्रम्प प्रशासन विरुद्ध मुद्दा दायर गर्दै सो कदमलाई प्रतिशोधात्मक र राजनीतिक कारण भएको बताएको थियो र ट्रम्प प्रशासनले सो कदमको चौतर्फी आलोचना समेत खेपिरहेको थियो। ट्रम्प प्रशासनले क्याम्पस परिसरमा अमेरिकी विरोधी, यहुदी विरोधी र आतंकवादी समर्थक भावनालाई बढावा दिएको पाइएको भन्दै सो कदम चालेको बताएको छ। यसअघि ट्रम्प प्रशासनले विश्वविद्यालयलाई दिइने अनुदानमा रोक लगाएको थियो, जसले त्यहाँ चलिरहेको अनुसन्धान कार्यक्रमलाई असर पारेको थियो।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। पोखरामा जारी नवम संस्करणको प्रधानमन्त्री कप एनभीए भलिबल लिगमा पुरुषतर्फका खेलमा त्रिभुवन आर्मी क्लबले मणिमुकुन्द भलिबल क्लबलाई 3-2 को सेटमा पराजित गरेको छ। मणिमुकुन्द क्लबले पहिलो सेट 25-20ले जित्दा दोस्रो सेटमा भने 23-25ले पराजित भएको थियो। पुनः तेस्रो सेटमा 27-25को जित निकाल्दै मणिमुकुन्द क्लबले आर्मी विरुद्ध 2-1को अग्रता लिए पनि चौथो र पाँचौं सेटमा पुनरागमन गर्दै आर्मी विजयी भएको हो। चौथो सेटमा 25-22को जित निकालेको आर्मीले पाँचौं तथा अन्तिम सेटमा 15-10को नतिजा निकालेको हो। यसैबीच आजै भएको महिलातर्फको खेलमा एपीएफ क्लबले आर्मी क्लबमाथि जित निकालेको छ। एपीएफले अर्को विभागीय टोली त्रिभुवन आर्मी क्लबलाई 3-0को सोझो सेटमा पराजित गरेको हो। एपीएफले 25-7, 25-23 र 25-20ले आर्मीलाई हरायो। एपीएफको यो दोस्रो जित हो। यस्तै नेपाल पुलिस क्लबले लगातार दोस्रो जित निकालेको छ। आजको खेलमा पुलिसले कर्णाली प्रदेशलाई 3-0को सोझो सेटमा हराउँदै दोस्रो जित निकालेको हो। पुलिसले कर्णालीलाई 25-5, 25-9 र 25-11को सेटमा पराजित गरेको हो। अर्को खेलमा टिपटप हेल्प नेपाल क्लबले एभरेस्ट भलिबल क्लबलाई 3-1को सेटमा पराजित गरेको छ।
हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। राति 9 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई नवीन र तारा बिदा हुन्छौँ। नमस्कार।